सबैजनालाई। म चाहिँ अब काम गर्नको लागि रेडी भइसकेँ हो। यो चाहिँ मेरो गेटअप होइन। अनि काम चाहिँ के गर्नु आँटेको छु भन्दाखेरि चाहिँ आज चाहिँ मेरो फुलहरू रोप्नुपर्ने छ नि त। गदावरी, मखमली, चुचुटाङ्गे सिजनल फुलको रोप्नुपर्ने छ। त्यही भएर चाहिँ आज चाहिँ रोप्नु पऱ्यो भनेर सोचेको। अहिले चाहिँ हेर्नुहोस् न सयपत्री कस्तो दामी फुलिरहेछ मेरो घरमा चाहिँ हो। हजुर, अनि हेलो भन्नुहोस्। ए, मेरो भदैले मलाई काम गर्नु सघाउने अरे। अन्त आज अलिक घाम लागेको कारणले गर्दा चाहिँ मैले स्नेक प्लान्टहरू यसरी निकालिदिइरहेको छु नि त। अनि यो चाहिँ कलिन्चो होइन, अब यसलाई चाहिँ काटेर यसको अब बिउ राख्नुपर्ने छ, गाड्नुपर्ने छ हो। मैले कटिङ गर्दैछु, राम्रो खालको कलिन्चो छ। अन्त यो अब गाड्नुपर्ने छ हो। अनि अहिले चाहिँ यो रोपौँ भनेको नि, गदावरी एक दुईवटा भए पनि जागेको छ, अस्ति गाडेको होइन। अनि यो रोप्नु पर्ने छ हो। अनि साथसाथमै मेरो यो एक दुईवटा प्लान्टहरू पनि गाडेको थिएँ नि त, यिनीहरूलाई पनि लिएको थिएँ र यिनीहरूलाई पनि गाड्नु पर्ने छ हो। तपाईँहरूलाई एकदिन म फेरि मेरोमा के के फुल छ भनेर म होम टुर चाहिँ मेरो स्मल मिनी गार्डन तपाईँहरूलाई म सो गर्नेछु। अनि अब चाहिँ म कामपट्टि लागेँ होइन। मेरो भदैले चाहिँ हरेमा यहाँ कोदालोले खन्दैछ हो। अनि यो चाहिँ मैले अस्तिदेखि मलहरू थुपारेर पत्ताहरू कुहाउँछु नि त म यसरी। यो चाहिँ इकाटको बोरा हो, म रानीपुलदेखि यता आउँदाखेरि लिएको थिएँ नि त। त्यहाँदेखि मैले अस्तिदेखि यो मलहरू चाहिँ फिटेर राखेको हो। अनि अब चाहिँ मेरो पटमा मजाले भर्नु पर्ने छ। अनि मैले चाहिँ ग्लोभ्स लगाएको छु, कटिङ काट्नुको लागि यो पनि बोकेको छु हो। अहिले तपाईँहरूले पनि धेरै कुराको कटिङ राख्नु सक्नुहुन्छ, जस्तै यो लालुपाते भन्छ नि, यिनीहरूको कटिङहरू तपाईँहरू पनि राख्नुहोस् हो। मैले चाहिँ राखिसकेको छु। अनि आज चाहिँ म पट गरेर फुलहरू रोप्नेछु, तपाईँलाई पनि देखाउँछु है साथीभाइहरू। गेटअपको चाहिँ यस्तो छ होइन, टोपी कस्तो भएछ मेरो। म काम गरेको देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् ल कसरी गर्छु। अनि वाला छु होइन, यसरी बस्छु। अनि यसमा चाहिँ मजाले मल भर्छु। यो मल चाहिँ अस्तिदेखि पानी भिजेर पुरा चिसो छ नि त। अनि मैले अहिले सुकाएँ। यसमा चाहिँ मैले पटकर होइन, गाईको मल अनि अरू यो जङ्गली मल, साथसाथै मैले यसमा निम पनि हालेको छु, किनभने लाभमा किरा नलागोस् भनेर हो। भाइ म यता आउनु त, मच्छरले टोके जस्तो लाग्यो। तपाईँहरूलाई अहिले म पट कतिवटा भर्छु तपाईँहरूलाई देखाएर हामी बात गरौँ ल। क्रास मल देखिरहेको थिएँ नि, सबै मैले पटमा भरिसकेँ हो। भरेको पट चाहिँ यहाँ राखेको छु। अलमोस्ट 50वटा पट चाहिँ मैले भरिसकेँ। अब यसमा चाहिँ गदावरी मखमली गरेर रोप्ने छु। हत्तु भएँ म चाहिँ, हातले गरेको थिएँ कि हत्तु। अब एकछिन रेस्ट गर्छु अनि इभिनिङ टाइममा चाहिँ रोप्नु पऱ्यो भनेर सोच्दैछु। अब एकछिन ढल्किन्छु हो, पुरा थाकेँ नि त। त्यहाँदेखि अहिले एकछिनबाट भर्नु पऱ्यो। अनि साथीभाइ म चाहिँ अब मखमली फुलको बिउ टिप्नु गएको नि त। उयो तल आमाले बारीमा राखिदिनु भएको थिएछ, माथि पनि अनि एक दुईवटा चाहिँ छ। अनि बारीमा भएको चाहिँ म बिउ ल्याउनु जाँदैछु होइन। इस्कुसको पत्ता बोकिराख्नु पऱ्यो अहिले फुलमा लाउनु, ए बिउ राख्नु। आँखा कराइरहेको छ, कति दिँदा पनि हुँदैन हो। अन्त दिँदा जस्तो भयो। एकछिन म चाहिँ ढल्केर उठेर अन्त पानी रहेछ नि त, त्यहाँदेखि चाहिँ फुल रोपिदिइहाल्नु पऱ्यो भनेर बिउ टिप्नु गएको हो। यो चाहिँ हाम्रो पहिलाको खोर्सानीको बिउ हो होइन, ए खोर्सानी बारी थियो, अहिले अलिअलि चाहिँ फल्दैछ हो। पुरानो बोटमा हामी चाहिँ खोर्सानी फल्दैछ। हजुर, फुलको बिउ टिप्नु, फुलको बिउ। भलाइले चाहिँ कहाँ जानुभएको आइ भन्दैछ कि। यस बिउ पनि यसरी फल्दैछ यहाँ। हजुर, हौ पुरानो बोटमा पनि डल्ले चाहिँ फल्दैछ एक दुईवटा भए पनि हो। आमाले त के टोकी टोकी रोप्नु पनि भएको रहेछ नि त। यो त आमाले रोप्नु भएको थिएछ। यो खोर्सानीको चाहिँ मैले यस्तो गरेको, किनभने यस्तो पिन्चिङ गरेको खोर्सानीमा चाहिँ हाँगा दामी आउँछ भनेको चाहिँ सुने कि मैले पनि ट्राई गरेको। ए काँडा पसे जस्तो छ यहाँ चाहिँ। आमाले रोप्नु भएको रहेछ खोर्सानी पनि। तपाईँहरूले देख्नुहुँदैछ कि भएको छैन? मखमलीलाई चाहिँ पुरा बेसी झारले घेरिसकेछ हो। म उखालिहाल्छु अनि तपाईँहरूलाई देखाउँछु ल। मेरोमा चाहिँ दुईवटा कलर थियो कि, यसपालि पुरै ढिलो भइसक्यो रोप्नु। ल हो भाँच्यो बेसी ल। हेर्नु साथीभाइहरू, मेरो चाहिँ रोप्नु अलिक ढिलो भयो जस्तो लाग्यो, किनभने बिउ पुरा लामो भइसकेछ हो मखमली। अझै यहाँ पुरा छ, तर झारले खानु आँटेछ। तपाईँहरूलाई पनि मखमलीको बिउ चाहिएको छ भने मलाई भन्नुहोस्, म तपाईँहरूलाई निश्चय दिनेछु, किनभने त्यतिकै फाल्नुभन्दा चाहिँ बाटेर रोपेको राम्रो हो। मेरो चाहिँ पुरा लामो भइसकेछ होइन। अन्त अब यसलाई रोप्छु। कलर पनि मेरोमा दुईवटा छ मखमलीको, पिङ्क र व्हाइट। मैले चाहिँ पानी आएर पानीले भिज्छ भनेर चाहिँ प्लास्टिक लगाइदिएको थिएँ नि त यो मलमा। अलरेडी पानी बेसी भएको हो। अनि चाहिँ रोपिदिन्छु। फर्स्ट चाहिँ म गोदावरी रोपिहाल्नु पऱ्यो। फर्स्ट चाहिँ म गोदावरी रोप्नु पऱ्यो साथीहरू। लागेको जागेन के भनेर के भयो? यसो गोदावरी के भएको छ मेरो नि, घरकै बिउहरू चाहिँ झाक्नु मानेकै छैन हो। एक लट मैले लगाएर रोपिसकेँ होइन, अनि घरकै चाहिँ अलिक मानेकै छैन। हुन्छ नि मल्टिफ्लोरा पमपमहरू मजाले लगेको कतिवटा फर्स्टमा लगाएको त मजाले जागेर निकै ठुल्ठुलो भइहाल्यो हो गोदावरी। त्यहाँदेखि बादमा त गोदावरी त फुल्नै पो मान्दैन र, के भएको नि तुलसीको फुलहरूसँग पनि। फाइनली मैले चाहिँ अघि भरेको पटमा फुल पनि रोपिसकेँ, गोदावरी मखमली यो प्लान्ट है। अन्त यस्तो प्रकारले रोपिसकेँ हो। फेरि माटो पनि भरेँ एक दुईवटा। यो चाहिँ एक दिनको लागि म सेटमा राख्नुपर्ने हुन्छ। अनि अहिले मिलाएर तपाईँहरूलाई भेट्छु। फाइनली मैले चाहिँ मेरो काम सकेँ है। अनि मैले फुलहरू रोपेर पनि राखी पनि सकेँ। अनि तपाईँलाई बादमा उसको अपडेट दिन्छु के कस्तो हुन्छ भनेर। आशा लाग्छ तपाईँहरूले मेरो भ्लगलाई हेरिदिनुहुन्छ अनि माया दिनुहुन्छ भनेर। Like, share, follow. Bye.